चेस गर्नु।
तपाईँले
ल
वाह।
भन्नुभयो कि वास्तवमा अब गर्ने भनेको चाहिँ नि
नमस्ते। आज हामी यो कल्पवृक्ष यो क्याफे, अर्ग्यानिक क्याफेमा छौँ र आज हामी एउटा मिटिङमा छौँ। यो चिया चाहिँ केशव सर, यो चिया चाहिँ मैले अझै पनि यो स्वाद यति मिठो लाग्यो, कप पनि त्यस्तै छ, चियाको रङ पनि हामीले ब्ल्याक टी अनि त्यहाँबाट ग्रिन टी जस्तो देखिन्छ, तर यो फरक हो। यो चिया चाहिँ यो चाहिँ हाम्रो ठ्याक्कै बुढा नीलकण्ठ हाइवेको ठ्याक्कै नजिकै बिग मार्टसँगै यहाँ चाहिँ एमाको सोरुम छ। एमाको सोरुमसँगै टाँसिएको जुन कल्पवृक्ष क्याफे, तपाईँहरू जानुभएको छ कि छैन, कतिजना जानुभएको छ, कतिजनाले खानु भएको छ। म चाहिँ आज फर्स्ट टाइम यहाँ आएको छु। उहाँ चाहिँ मेरो पुरानो साथी, तर यो क्याफे उहाँको नयाँ हो, तर म पहिलोचोटि आएको छु। म मेरो साथमा यहाँ द्रोण पराजुली हुनुहुन्छ, त्यसै गरी हाम्रो केशव सर हुनुहुन्छ।
होइन, चिया टेस्ट पनि गरेर हेरौँ न सर, स्वाद कस्तो
र यो एकदमै स्वाद लाग्यो। तर यो चियाको नाम चाहिँ
मुकुन्दजी, यो चाहिँ चिया हेबिस्कस टी भन्छ यसलाई,
ह्याबिस्कस टी।
हेबिस्कस टी भन्छ होइन। यो चाहिँ यो हर्बल टीमा पऱ्यो, यो फ्लावर टीमा पऱ्यो होइन। अनि
के के फ्लावर मिसेर बनेको हो
यो चाहिँ सिङ्गल हेबिस्कस मात्रै हो, यो नामै हेबिस्कस टी हो यो होइन।
यो नामै त्यही हो।
अनि यो चाहिँ बेसिकल्ली यसले चाहिँ ब्लड सर्कुलेसन राम्रो गराउँछ होइन, अनि वेट लस गराउँछ। अनि बेसिकली यो वुमनहरूलाई चाहिँ उनीहरूको पेटको लागि एकदमै राम्रो
भनेपछि ग्यासको लागि पनि काम गर्छ यसले।
गर्छ, राम्रो गर्छ, एकदम राम्रो। वेट पनि लस पनि भयो होइन, अनि पेटलाई एकदम राम्रो, जुन अब लेडिज फिमेल प्रब्लमहरूमा पनि एकदमै यसले चाहिँ राम्रो डाइजेस्ट गर्ने, राम्रो फ्लस गर्ने काम गर्ने गर्दा एकदमै यो चाहिँ मार्केटमा राम्रो चलेको हर्बल टीको मध्येको चिया हो।
मैले धेरै ठाउँमा जान्छु, म दिनमा 5-7 ठाउँमै जान्छु यस्तै चियाको सिलसिलामा।
थोरै टेस्ट पनि गरौँ न।
यो मैले देखेको पहिलोचोटि हो, यो पहिलोचोटि र खाएको पनि पहिलोचोटि हो।
टेस्ट हल्का अमिलो अमिलो छ कि।
Very interesting, very interesting. यसको टेस्ट चाहिँ अलिकति हल्का अमिलो हुन्छ होइन। यसमा चाहिँ अब अमिलो फिल हुँदाखेरि चाहिँ समटाइम हामीले हनी अनि ब्ल्याक सल्ट राखेर खान मिल्छ क्या। सो एकदमै अब हाम्रो पेटको लागि पनि राम्रो।
अब यो अगाडि यो त देख्दा देख्दै फेरि अर्को एउटा आइटम आयो फेरि, यो चाहिँ के रहेछ सर?
यो चाहिँ अर्ग्यानिक मोमो, यो चाहिँ हो, यो चाहिँ फापर मोमो, फापर
मोमो पनि अर्कै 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 टाइपको मोमो देख्छ। ए फापर मोमो,
फापरको मोमो अहिले बजारमा फापरको मोमो त धेरै छ।
मोमो, फापर चिकन मोमो धेरै छ।
यो चाहिँ विशेष गरी अलिकति छुट्टै, बनावट पनि छुट्टै छ
यसको
हजुर हो,
अनि डिजाइनको लुक्सहरू पनि छुट्टै छ।
डिजाइनको लुक्स हेरौँ न, लुक्स
अफकोर्स, यो चाहिँ अब
यो चाहिँ हामीले कहिलेबाट सुरु गऱ्यौँ?
यो चाहिँ हेल्दी फुड मध्येमा अर्ग्यानिक फुड यो मोमो, फापर मोमो भयो होइन। यो हामीले आफैले हाम्रो अफिसमा बनाउँछौँ यो। यसमा कुनै पनि अजिनोमोटोहरू यताउति कुनै पनि कुरा हामी मिस आउट गर्दैनौँ। अनि चिकन पनि हामीले चिकन मिट नै त्यो किनेर लिएर आएर अनि त्यसलाई आफै किमा गरेर अनि हामी चाहिँ यहाँबाट चाहिँ यो अब तपाईँको स्टिममा पनि जान्छ अनि सँगसँगै फ्रोजनमा पनि हाम्रो यो पेरिफेरीको कस्टमरहरूले
टेस्ट गरौँ न सर एकचोटि। ए
यो भनेपछि यो फ्रोजन पनि बेच्नुहुन्छ?
फापर,
यहाँ फ्रोजन पनि जान्छ यहाँबाट।
कसरी छ यो फ्रोजन?
यो फ्रोजन पनि प्याकेटको चाहिँ नियरली यो एक प्लेटको 300 नियरली 25 यस्तै छ यसको होइन। सो फापर नितान्त फापर अनि आफै बनाएको टेस्ट पनि अब यहाँले
फापर होइन सर, अति राम्रो छ।
एकदम एकदम टेस्टी लाग्यो यो फापरको।
होइन।
यहाँले स्वाद लिनको लागि चाहिँ यहाँ यो फापरको मोमो पनि कतिपय साथीहरूले फापरको मोमो त खाएका हुन्छन्, तर प्राय चाहिँ मैदा मिसेको ठाउँ पाएको छु मैले, तर यहाँ चाहिँ प्योर अर्ग्यानिक छ। यहीँबाटै पनि तपाईँले थाहा पाउनुहुन्छ मजाको यो टी खाइरहँदाखेरि यो टीको अनुभवै हुँदैन, छुट्टै एउटा फ्लेभर खाएको जस्तो देखिन्छ र यसको
हाम्रो लोकेसन ठ्याक्कै कहाँ पर्छ यो लोकेसन?
यो लोकेसन चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि गणेश चोक होइन, यता बुढानीलकण्ठ आउँदै गर्दाखेरि गणेश चोकबाट अलिकति अगाडि होटल सब्रिनाको त्यही लेनमा अलिक अगाडि बढ्दाखेरि चाहिँ राइट साइडमा
रङ पनि त्यस्तै छ।
कल्पवृक्ष
कल्पवृक्ष क्याफे।
क्याफे
अब यसलाई हामीले चाहिँ मार्टको रूपमा जाने गरिरहेको छौँ, किनकि यहाँ सर्ट ब्रेकको लागि चाहिँ यो मोमो अनि यो केमा नुडल्स होइन, अनि सर्ट ब्रेकको लागि अनि टी भेराइटिज त इन्टायर टी भेराइटिज भइहाल्यो।
मार्टको रूपमा, मिनी मार्टको रूपमा
यो सबै यो चाहिँ के ककटेल जस्तो, यो मकटेल जस्तो होइन, यो चाहिँ सबै टीको लागि हो नि, यो मद्यपानहरू त होइन।
यो चाहिँ टी टेस्टिङ सबै टीको लागि टी टेस्टिङ होइन, जस्ट अन्ली टी भेराइटिजको लागि हामीले यो
मजाको यस्तो जुन चाहिँ यो हामीले ककटेल खान्छौँ, मकटेल बनाउँछौँ अनि ठ्याक्कै एक घुड्को खान्छौँ नि, जो यो यहाँ देखिरहनु भएको चाहिँ तपाईँहरूले त्यो सोच्नु भयो होला, तर होइन, यो चाहिँ सबै यो अर्ग्यानिक ग्रिन टी र विभिन्न के के कति आइटम छ चियाहरूमा।
अर्ग्यानिक हो। चियामा त धेरै आइटम छ, तपाईँको नियरली 100 मोर आइटम्स हामीले बनाउन सक्छौँ। मैले बनाएको हो पहिला होइन, तर यहाँ जडीबुटी अनि टी, अब हामी कहाँ टी अन्ली टीको पनि धेरै भेराइटी भयो, जस्तै black tea, green tea, white tea, yellow tea, pure tea, many variety tea.
जडीबुटीबाटै होइन?
यसको पनि फेरि अलग अलग व्हाइट टीबाट कति कति वान लिफ वान बर्ड भनेको वान सुइरो एक सुइरो एक पत्ता, अनि पत्ता पत्ता एक सुइरो एक सुइरो दुई पत्ता, यसरी चाहिँ ग्रेडिङ ग्रेडिङ हुँदै हुँदै धेरै निक्लिन्छ चियाको कुराहरू।
अच्छा,
अनि सँगसँगै हर्बल टी, सँगसँगै यो जडीबुटी टी, सँगसँगै शिलाजित, हनी होइन, धेरै एकदमै अलौकिक।
भनेपछि यो पारखीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब पारखीहरूलाई त अब हामीले
कतिपय यही खानको लागि कति ठाउँमा घुमिरहेको हुन्छ कि प्योर अर्ग्यानिक पाइँदैन नि त।
अफकोर्स कहाँ पाउनु होइन, हुँदैन हुँदैन, डेफिनेटली हुँदैन, कि केही न केही मिसावट हो हो
हामी 5 स्टार होटलमा बस्छौँ तर अर्ग्यानिक पाइँदैन कि। किन म धेरै ठाउँमा गएको हुन्छु, धेरै ठाउँमा खाएको हुन्छु, तर मलाई यहाँको जतिको स्वाद, आखिर मोमो नै खाउँ आखिर यो टी नै खाउँ, त्यो स्वाद नै अर्को डिफ्रेन्ट छ कि।
हो होइन, किनकि यो हुनुपर्छ, किनकि यसमा इन्भेस्टमेन्ट राम्रै भएको हुन्छ होइन। फेरि हामीले लङ टर्मलाई सोचेर गर्नुपर्ने हुन्छ गर्दाखेरि, सर्ट टर्मलाई होइन। त्यसले गर्दा हामीले चाहिँ एकदमै क्वालिटी कन्ट्रोललाई चाहिँ विशेष ध्यान दिएर हामी गर्छौँ, किन दिनु नै पऱ्यो, किन हेल्थको कुरा आउँछ। यो भनेको म त भन्छु हामी जहाँ जे जे प्रडक्ट छ नि, यो लाइफ लाइन प्रडक्ट हो, लाइफ लाइन जसले लाइफलाई बचाउने काम गर्छ, केयर गर्छ।
केयर गर्छ।
भनेपछि यसलाई चाहिँ अनलाइनबाट जस्तो kalpavrikshabeej.com बाट पनि अर्डर गर्न मिल्यो, घरै बसेर घरमै पनि डेलिभरी हुन्छ।
मिल्यो मिल्यो मिल्यो, अफकोर्स मिल्यो, हुन्छ, डेलिभरी हुन्छ।
ए अच्छा,
एकदमै अब रेगुलर कस्टमरलाई हामीले प्रायोरिटीमा राख्छौँ, उहाँलाई डिस्काउन्ट पनि प्रोभाइड गर्छौँ हामी होइन। अब चाहे फुडमा होस्, चाहे चाहिँ तपाईँको मोमो आइटम होस्, चाहे अब टी होस्, चाहे हनी होस्, कुनै पनि आइटमको लागि हामी गर्छौँ, सुविधा छ कम्फोर्टेबल वेमा।
अनलाइन डेलिभरीको सुविधा पनि छ, अत्यन्तै राम्रो।
अनि यहाँ
सर केही छ त अब अरू थप सरले बुझ्नुपर्ने कुराहरू?
होइन, मलाई सबैभन्दा राम्रो सर्भिस चाहिँ के लाग्यो भने यहाँ आउँदा चाहिँ एउटा यो टी नै, किनभने म एक त टी नै नखाने मान्छे, म कहिले पनि खाँदिनँ, मलाई टी खाने।
एकदम राम्रो छ।
तर जब यहाँ आएँ मैले अहिले लगभग लगभग झन्डै 3 ग्लास, यो ग्लासको 3 ग्लास यो कपको खाइसक्दा पनि मलाई अझै पनि टेस्ट एकदम जिब्रोमा टेस्ट आइरहेछ कि।
हेर्दा पनि नर्मल किसिमको गुलाबी आइरहेको छ।
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने यो टेस्ट चाहिँ हामीले लाली गुराँस जो जङ्गलमा फुल्छ नि, त्यसको पत्ता कहिलेकाहीँ हामीलाई कस्तो रमाइलो लागेर त्यो पत्ता चुडेर खान्छौँ नि, ठ्याक्क त्यसको टेस्ट आउँछ कि योबाट। यहाँहरू पनि एकचोटि यो टेस्ट गर्न आउनु होला, किनभने नजिकै तपाईँहरू जो जसले तपाईँहरू यहाँ देख्नु भएको छ उहाँहरूले त टेस्ट गर्नुभयो होला, तर अलिक टाढाबाट टेस्ट गर्नकै लागि आउनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ यहाँ आएर यो टेस्ट गर्नु होला।
यस्तो यस्तो हुँदो रहेछ मुकुन्दजी, कस्तो रहेछ भन्दाखेरि कुनै पनि कुरा हामीले एक हिसाबमा हेर्दा पनि आनन्द आउनुपर्ने रहेछ होइन, अनि अर्को हिसाबमा सुँघ्दा पनि बास्ना आउनु चाहिने रहेछ, अनि अर्को हिसाबमा तपाईँको खाँदा पनि टेस्ट चाहिने रहेछ क्या।
एकदम हो हो, बास्ना आउनुपर्छ, हो, टेस्ट चाहिन्छ, हो हो हो,
अचम्म कुरा यो चाहिँ हामीले खोज्ने कुरा हो। त्यसले गर्दा हेर्दा पनि यो हेर्नुहोस् न कलर वाइज होइन एकदमै राम्रो छ,
एकदमै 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 एकदमै।
Looks good,
अनि टेस्ट पनि एकदमै अलिकति अब यसमा अब थोरै मैले भने नि अघि यसमा के भन्छ हनी प्लस ब्ल्याक सल्ट हामीले राख्यौँ भने अलिकति तड्का पनि बन्ने भयो, हेल्थलाई पनि राम्रो बन्ने भयो यसले होइन। सो अनि खाँदा पनि टेस्ट भयो, हेल्थ वाइज भयो, त्यो हिसाबमा एकदम एकदम योवान छ यो। हजुर
ल, हामीलाई एकदम मन पर्यो, यहाँहरू पनि आउनु होला। हामीले खाँदैछौँ र तपाईँहरू सानोतिनो बोर्ड मिटिङ गर्नु पर्यो या 8-10 जना 15 जना बस्नु पर्यो भने एउटा मिटिङ हल पनि छ, त्यो
looks good, feel good, taste good होइन तिनवटा।
मिल्छ मिल्छ।
हलमा बसेर मजाले मिटिङ पनि गर्न मिल्ने रहेछ र हामीले टेस्ट गर्दैछौँ।
ल
यहाँहरूले यो नछुटाउनु होला है त।
हस्, thank you,
धन्यवाद।
Thank you.
हस्, thank you.